अब हामी यो लिस्ट स्क्वायर मेथडको एक दुईवटा इक्जाम्पल्सहरू हेर्छौँ है त। हामीले यहाँनिर दिएको छ, the following data refer to annual profit of a certain business। Generally हामीलाई अगाडिको क्वेसन्सहरू जस्तो होइन, जुन हामीले अगाडिको क्वेसन्सहरू गरेका थियौँ त्यसरी भन्दा नि यहाँनिर अलिकति लजिकल क्वेसन्सहरूलाई चाहिँ धेरै प्रायोरिटी दिइन्छ है त। र हामी यहाँनिर जुन अगाडि n is equals to odd र n is equals to इभनवाला formula थियो हाम्रो यहाँनिर, इभन र अड, यसको दुईवटा प्रब्लम्सहरू गर्छौँ र केही चाहिने कुराहरू पनि म तपाईँहरूलाई यसको बारेमा एक्सप्लेन गर्छु है त। यहाँनिर दिएको छ, त्यसपछि सपोज यतापट्टि हाम्रो टेबल हुन गयो, यहाँनिर यतापट्टि इयर छ, त्यसपछि हाम्रो जम्मा जम्मी 1996, 97, 98, 99, 2000, 2001, 2002 यति कुराहरू छ। यहाँनिर इयर छ, त्यसपछि प्रफिट भनेर छ 1996, 97, 98, 99, 2000, 2001 र 2002 सम्म छ। र प्रफिट भनेको इन थाउजन्ड्स है, जस्तै मैले 60 लेख्नु भनेको 60,000 भयो, 72,000, 75,000, 65,000, 80,000 अनि 85,000 र 95,000 यति कुराहरू भयो। यहाँनिर अब हामीलाई क्वेसनले के सोध्छ भन्दा धेरै प्रकारको क्वेसन्सहरू चाहिँ यहाँनिर आउने गर्छ है, धेरै प्रकारको आउन सक्छ। उसले अब क्वेसन्सको कन्सेप्ट अनुसार के बुझाउन खोजिरहेको छ भन्ने कुरा थोरै बुझ्न जरुरी हुन्छ है त। ल, क्वेसन हामीलाई के सोधिरहेछ भने एकदमै सिम्पल सोधिरहेछ, सिम्पल क्वेसन छ। Fit a straight line trend by the method of least square, by the method of least square and obtain the trend values, obtain the trend values using the trend equation, using the trend equation, estimate the profit for 2003, list also short term fluctuation, list also short term fluctuations है। क्वेसन्स हेर्दाखेरि अलिकति डिफ्रेन्ट जस्तो काहीँ काहीँ नबुझ जस्तो देखिन सकिन्छ, तर एकदम सिम्पल छ। हामीलाई सुरुमा एउटा स्ट्रेट लाइन भेट्नुपर्ने हुन्छ, अथवा त्यसलाई हामीले ट्रेन्ड लाइन भनेर यहाँ ट्रेन्ड इक्वेसन भनेर दिएको छ, त्यो ट्रेन्ड इक्वेसन भेट्नुपर्ने हुन्छ। त्यो ट्रेन्ड इक्वेसनबाट हामीले के गर्नु पर्यो, यहाँनिर 2002 सम्म दिएको छ, 2003 को लागि कति प्रफिट हुन्छ होला, अब फ्युचर भ्यालुज प्रेडिक्सन गर्न लिस्ट स्क्वायर मेथडले के गर्नु भयो, हेल्प गर्ने भयो। त्यसै गरी लिस्ट सर्ट टर्म फ्लक्चुएसन्सहरू भनेर पनि दिएको छ है। अब यो कुराहरू हेरौँ। यसको लागि हामीले एउटा टेबल बनाउनु पर्ने हुन्छ। यहाँनिर टेबल हेरौँ, यतापट्टि यहाँनिर हाम्रो आउन गयो, यहाँनिर बनाउँ एउटा है। त्यसपछि यो हाम्रो के भयो त, यतापट्टि इयर हुन गयो। त्यसै गरी अर्कोमा के छ हाम्रो प्रफिट भनेर छ है। अनि त्यसपछि हाम्रो आउँछ एक्सको भ्यालु, यहाँनिर हामीले एक्सको भ्यालु निकाल्नु पर्ने हुन्छ। अर्को भनेको हाम्रो एक्स टाइम्स why, त्यसपछि छ हाम्रो एक्स स्क्वायर है, त्यसपछि छ हाम्रो ट्रेन्ड भ्यालुज र सर्ट टर्म फ्लक्चुएसन्सहरू भनेर छ है। कसरी निकाल्न सकिन्छ, सजिलो हुन्छ। एक्स इक्वल्स टु, अब यहाँ म इयर लेखिदिन्छु, त्यसपछि यो भ्यालुजहरू निकाल्न थालौँला है त। 1996, 1997, 1998, 1999, 2000, 2001 र 2002 भनेर छ। र प्रफिट कति कति दिएको छ यहाँनिर 60, 72, 75, 65 अनि 80, त्यसै गरी 85 र 95 भनेर छ।
यहाँनिर जम्मा जम्मी हाम्रो अड नम्बर अफ यन छ अथवा अड नम्बर अफ इयर्स छ। यदि अड नम्बर अफ इयर्स छ भने T minus middle year divided by interval of time period छ। के भन त? T minus middle year divided by time period भनिरहेछ। अब टी भनेको त हाम्रो जुन जहाँनिर छ डेटा त्यही टी हुन्छ। अब मिडल इयर भनेको यहाँनिर बिचको वर्ष कुन छ त भन्दा 1999 भनेको बिचको वर्ष हो। त्यही भएर यहाँनिर हामी के लेख्छौँ? टी माइनस 1999। अब टाइम पिरियड भनेको छ नि, यो इयर र अर्को इयर बिचको टाइमको डिफ्रेन्स कति छ? वान इयरको डिफ्रेन्स छ नि, त्यो भनेको हाम्रो टाइम पिरियड भयो। त्यही भएर T minus 1999 divided by के हुने भयो? वान हुने भयो, होइन? दुईवटा इयर बिचको डिफ्रेन्स यदि 1996 1998 थियो भने टाइम पिरियड टू हुन्थ्यो, 1996 1999 भएको भए टाइम पिरियड थ्री हुन्थ्यो। त्यसरी हेर्नु पर्थ्यो। अब 1996 minus 1999 गर्दा यहाँ कति आउन जान्छ? यहाँनिर हाम्रो भ्यालु माइनस थ्री हुन्छ, यहाँनिर माइनस टू हुन्छ, यहाँनिर माइनस वान हुन्छ, यहाँ जिरो हुन्छ, त्यसै गरी यहाँनिर वान हुन्छ, यहाँ टू हुन्छ, यहाँ थ्री हुन्छ। अब समेसन एक्स भनेको कति हुन्छ? वान टू थ्री भनेको सिक्स, सिक्स माइनस सिक्स भनेको जिरो। अब यहाँबाट हामीले ए र बीको भ्यालु त भेट्न सक्ने भयौँ, किनभने ए र बीको भ्यालु हामीले कसरी भेटेका थियौँ अगाडि भन्दा समेसन यक्स जिरो हुनु पऱ्यो, त्यो बेलामा भ्यालुजहरू भेटेका थियौँ, होइन? अब यहाँनिर अर्को भनेको के छ? एक्सवाईको भ्यालु भेट्नु पऱ्यो। हामीलाई फर्मुलाज थाहा छँदैछ ए र बीको, होइन? ए र बी भेट्नको लागि, ए भेट्नको लागि समेसन why by an गर्नु पऱ्यो, समेसन why गर्ने डिभाइडेड बाई यन गर्ने। त्यसपछि बी भेट्नको लागि summation XY divided by X square गर्नु पऱ्यो, त्यहाँबाट भ्यालु भेट्ने। अब अर्को के भेट्नु पऱ्यो त? हामीले यक्स स्क्वायर पनि भेट्नु पऱ्यो। त्यसपछि हामीले ट्रेन्ड भ्यालुज क्यालकुलेट गर्छौँ। ट्रेन्ड भ्यालुज भनेको के हुन्छ? वाइई इक्वल्स टु, यहाँनिर अब एकैछिनमा हामी ए र बीको भ्यालु भेटिसकेपछि त्यसपछि अर्को के भेट्न दिएको छ? सर्ट टर्म फ्लक्चुएसन्सहरू भेट्न दिएको छ। र सर्ट टर्म फ्लक्चुएसन्स भनेको why minus वाइई गरेर भेटिन्छ हामीले। अब एक्स why भेटौँ। यहाँनिर यो भनेको त टी भइहाल्यो, यो भनेको हाम्रो वाइ भइहाल्यो, यहाँनिर हाम्रो यक्स छँदैछ। सो 60 माइनस थ्री भनेको यहाँ माइनस 180 आउँछ। यहाँनिर 72 माइनस टू भनेको माइनस 144 आयो, यो माइनस 75 आयो, यो जिरो आयो, यो 80 आयो। 85 टाइम्स टू भनेको 170 र 95 टाइम्स थ्री भनेको 285। भनेपछि समेसन एक्सवाईको भ्यालु कति आउँछ यहाँनिर? 136 आउन जान्छ। अब यक्स स्क्वायर गरौँ, नाइन आउँछ, फोर आउँछ, वान आउँछ, जिरो आउँछ। वान स्क्वायर भनेको वान, टू स्क्वायर भनेको फोर, त्यसै गरी थ्री स्क्वायर भनेको नाइन। भनेपछि समेसन एक्स स्क्वायर भनेको कति आयो? Nine four one nine four one, nine plus four 13, 13 plus one 14, 14 times two भनेको कति आउँछ? 28 आउँछ है। अब समेसन why पनि गरौँ। यहाँनिर समेसन वाइको भ्यालु आउँछ 532। यसपछि हामीले ए र बीको भ्यालु झिकौँ। यहाँनिर since summation X equals to zero, A को भ्यालु कसरी निकाल्न सकिन्छ? Summation Y by N। Summation Y भनेको 532, कतिवटा इयर छ? सातवटा इयरको दिएको छ हामीलाई, 76 आउँछ। त्यसै गरी बीको भ्यालु के हुन्छ? Summation XY divided by X square। Summation XY भनेको 136, 28, 4.86 आउँछ। अब यहाँनिर ए र बीको भ्यालु हालौँ। ए को भ्यालु कति छ? 76, 4.86 X, 4.86 X आउने भयो। अब ट्रेन्ड भ्यालुजहरू त यही हो, हामीले ट्रेन्ड लाइन क्यालकुलेट गऱ्यौँ। ट्रेन्ड भ्यालुजहरू कति कति हुने रहेछ त हाम्रो यहाँ? अब एक्सको भ्यालु पुट गर्दै गयौँ भने यहाँनिर आउँछ 61.42, 66.28, यहाँनिर आउँछ 71.14, यहाँनिर आउँछ 76, यहाँनिर आउँछ 80.86, त्यसै गरी 85.72, त्यसै गरी 90.58। यसरी हामीले के झिक्यौँ त? ट्रेन्ड भ्यालुजहरू झिक्यौँ। सुरुमा हामीले ट्रेन्ड लाइन डेभलप गऱ्यौँ, होइन? तपाईँहरूले के लेख्ने? यति लेखिसकेपछि now the best fit of straight line trend is obtained by substituting A र बी भनेर लेख्ने र YE equals to 76 plus 4.86 X भनेर लेख्ने। 4.86 भनेको हाम्रो स्लोप हुन गयो, 76 भनेको हाम्रो why intercept हुन गयो। हाम्रो स्लोप के छ? पोजिटिभ छ नि, हेर्नुहोस् त। 4.86 भनेको हाम्रो स्लोप हो। स्लोप पोजिटिभ भइसकेपछि के हुन्छ? लाइन माथि माथि चढ्छ। भन्न खोजेको यो लाइनको स्लोप के हुन्छ? माथि माथि गइरहेछ। तपाईँले स्लोप भेट्नु भने पोजिटिभ भेट्नुहुन्छ। यदि तपाईँले यतापट्टिको लाइन खोज्नुभयो भने, यसको स्लोप खोज्नुभयो भने तपाईँले के भेट्नुहुन्छ? नेगेटिभ भेट्नुहुन्छ है। यदि कुनै स्लोप पोजिटिभ छ भने पोजिटिभ स्लोप हुनुको मतलब के हुन्छ? त्यो लाइन माथि चढिरहेको छ, किनभने स्लोप इन्क्रिज भइरहेको छ। कुनै पहाडको स्लोप इन्क्रिज हुनु भनेको के हो? त्यो माथि माथि चढिरहेछौँ हामीले। यदि कुनै पहाड अथवा कुनै कुराको स्लोप डिक्रिज भइरहेछ भन्नुको मतलब हामी डाउनवर्ड डिरेक्सनमा गइरहेछौँ। त्यसरी बुझ्न सकिन्छ है त। अब हामीले ट्रेन्ड भ्यालुजहरू भेट्यौँ। ट्रेन्ड भ्यालुजहरूले हामीले के दिन्छ त भन्दा हाम्रो त्यो बेलाको ट्रेन्ड 1996को ट्रेन्ड 61.42 हुनुपर्ने हो। त्यो बेलामा प्रफिट अथवा प्रफिटको ट्रेन्ड भनेको यो हुनुपर्ने 60 छ भनेपछि हामीले जुन ट्रेन्ड हुनुपर्ने हो र एक्चुअलीमा ट्रेन्ड कति छ? यो 60 छ। फ्लक्चुएसन्स आयो नि, फ्लक्चुएसन्स भनेको why minus वाइई गरेर भेट्ने। हाम्रो एक्चुअलमा हुनुपर्ने 61.42 हो, तर कति आइदिएछ? 60 आइदिएछ। ट्रेन्ड अनुसार 61.42 आउनु पर्ने हो, तर आइदियो 60। त्यो त के भयो? फ्लक्चुएट भयो। फ्लक्चुएसन्सको लागि हामीले कसरी भेट्छौँ? हाम्रो एक्चुअल प्रफिट अथवा actual value minus trend value गरेर हामीले फ्लक्चुएसन्सहरू, सर्ट टर्म फ्लक्चुएसन्सहरू भेट्न सक्छौँ। अब माइनस गरौँ। यहाँनिर आउँछ -1.42, यहाँनिर आउँछ 5.72, यहाँनिर आउँछ 3.86, यहाँनिर आउँछ -11, -0.86, -0.12 र यहाँनिर आउँछ 4.42। यति भेटिसकेपछि हामीले लगभग हाम्रो प्रब्लमहरू सल्भ भइसक्यो। अब लास्ट एउटा कुरा के बाँकी छ यहाँनिर भन्दा 2003मा प्रफिट कति हुन्छ भनेर हामीले भेट्नुपर्नेछ है। फर 2003 हाम्रो के छ? एक्सको भ्यालु भेट्नु पऱ्यो। एक्सको भ्यालु भेट्ने हाम्रो फर्मुला के छ भन्दा यहाँनिर टी माइनस 1999 हो। अब यहाँनिर 2003 माइनस 1999 गर्नु पऱ्यो। यो भ्यालु भनेको कति आउँछ? 4 आउँछ। Therefore Y 2003 भनेको कति आउँछ? 76 plus 4.86 times 4 भनेको 95.44 आयो। यसको मतलब estimated profit for 2003 is कति आउँछ? यो हाम्रो प्रफिट भनेको त थाउजन्डमा हो है, यो कुरा चाहिँ कहिले नबिर्सिने नि। यहाँनिर के दिएको थियो? थाउजन्डमा दिएको थियो। अब 95.44 times thousand भनेको 95,440, जुन हाम्रो एस्टिमेटेड प्रफिट हुन्छ है। यसरी हामीले सल्भ गर्न सकिन्छ यो क्वेसनलाई, त्यस्तो गाह्रो हुँदैन। तपाईँहरूले ए र बीको, तपाईँको मेन मोटो भनेको ए र बीको भ्यालु झिक्ने, त्यसपछि त्यो लाइनको भ्यालु झिक्ने, ट्रेन्ड भ्यालुजहरूको भ्यालु झिक्ने। तपाईँको ट्रेन्ड भ्यालुजहरूमा तपाईँको सेल्स पनि दिएको हुनसक्छ, प्रफिट लस पनि दिएको हुनसक्छ, आदि इत्यादि कुराहरू जे पनि सोध्न सक्छ। तर तपाईँले जहिले पनि ए को भ्यालु भेट्ने, बीको भ्यालु भेट्ने, एक्सको भ्यालु क्यालकुलेट गर्ने। एक्सको भ्यालु क्यालकुलेट गर्दाखेरि तपाईँको यनको भ्यालु चाहिँ अड छ कि इभन छ भनेर तपाईँले ख्याल गर्नु पर्यो। नभए तपाईँको ए र बीको भ्यालु, तपाईँको वाइ इन्टरसेप्टको भ्यालु र तपाईँको स्लोप, यदि त्यो मिस्टेक आइदियो भने नि तपाईँको सबै डामाडोल भयो, त्यहाँ कुनै कुरा पनि मिल्दैन। त्यही भएर यदि इन्क्रिजिङ छ भने डिक्रिजिङ देखाइदियो भने त काम भएन होइन, त्यसले त धेरै ठुलो इरोर ल्याउन सक्छ होइन, एउटा कम्पनीको टोटल उसको पोलिसिजहरूमै उसले चेन्ज ल्याइदिन सक्छ। त्यही भएर यो कुरा थोरै ख्याल गरेर तपाईँहरूले लाग्नुपर्ने हुन्छ है त। ल, यो एउटा क्वेसन गऱ्यौँ हामीले। यो क्वेसन हामीले के को गऱ्यौँ त भन्दाखेरि यदि अड नम्बरमा छ भने यस्तो गर्न सकिन्छ, यदि इभन नम्बरमा छ भने चाहिँ के गर्ने त? क्वेसन यस प्रकार छ हाम्रो, fit a straight line trend using method of least square for the following sales in 1000 RS distribution of XYZ company, determine the trend values, determine the trend values भनेर छ है। यसको ट्रेन्ड भ्यालुजहरू डिटरमाइन गर्नु पर्यो होइन, हरेक टाइमको पोइन्टको ट्रेन्ड भ्यालुजहरू डिटरमाइन गर्ने। अब यहाँनिर यसको टेबल बनाऊँ है त। यहाँनिर टेबल छ हाम्रो,
यो चाहिँ सही हो क्या, ड्याङ्ग लाइन।
यतापट्टि हाम्रो के छ त? इयर छ है, इयर छ। यतापट्टि के छ हाम्रो? सेल्स छ इन थाउजन्ड आरएस छ। यहाँनिर हाम्रो कति छ? 1989, 1992, 1995, 1998, 2001, 2004 छ। यति भ्यालुजहरूको क्यालकुलेट गरौँ नि त है एकचोटि। यहाँनिर आयो, यो अर्को आयो, यहाँ अर्को आयो, यसरी। ल, एउटा क्वेसन यस मजाले बुझिन्छ। 13, 15, 20, 10 र 8 भनेर छ। अब क्वेसनले हामीले के सोधेको छ भने does data show the decreasing trend भनेर छ। सो the decreasing trend भनेर छ। अब यो डिक्रिजिङ इन्क्रिजिङ ट्रेन्डको लागि हामीलाई के को क्यालकुलेसन गर्न जरुरी छ भन्दाखेरि हाम्रो स्लोपको क्यालकुलेसन अथवा स्लोपको क्यालकुलेसन बुझ्न जरुरी छ। If yes, what will be the exact decreasing rate of sales भनेको छ। के हाम्रो सेल्स इन्क्रिजिङ डिक्रिजिङ रेटमा छ अथवा हाम्रो डेटाले डिक्रिजिङ रेट देखाइरहेछ? यदि देखाइरहेछ भने exact decreasing rate of sales कति छ भनेर सोधिरहेको छ। यसको सोलुसनमा हामीले के गर्न सक्छौँ भने we have straight line trend equation, we have straight line trend equation के छ? Y equals to a plus bx भनेर छ। यो 1 भयो। Y भनेको के भयो? सेल्स भयो इन थाउजन्ड्स हैन, थाउजन्ड्समा हाम्रो सेल भयो। X भनेको के छ? डेभिएसन टेकन इन टाइम हैन। अब यसको सुरुमा एउटा टेबल बनाऊ। टेबल बनाइसकेपछि क्यालकुलेसन गर्न एकदमै सजिलो हुन्छ। यहाँनिर हेरौँ, यसको ट्रेन्ड भ्यालुज बनाऊ। यतापट्टि हाम्रो छ यर, यहाँ हाम्रो यर छ, त्यसपछि छ एक्सको भ्यालु भेट्नु पर्यो है। त्यसपछि यतापट्टि थोरै यतापट्टि सार्दिएँ मैले। त्यसपछि हामीले भेट्नु पर्यो एक्स स्क्वायर, त्यसपछि भेट्नु पर्यो एक्स वाई र त्यसपछि अन्तिममा ट्रेन्ड भ्यालुजहरू सोधेको छ। यहाँनिर हामीले लेखौँ, यहाँनिर छ हाम्रो यर, त्यसपछि यहाँनिर छ सेल्स अनि इन थाउजन्ड भनेर छ। अर्को छ यक्सको भ्यालु भेट्नु पर्यो, त्यसपछि यक्स वाईको, त्यसपछि यक्स स्क्वायरको भ्यालु, त्यसपछि फाइनल्ली ट्रेन्ड भ्यालुजहरू। यरमा के के छ हाम्रो? 1989, त्यसपछि 1989, त्यसपछि 1992, 1995, 1998, 2001 अनि 2004 भनेर छ। ठिक छ। ल यता यहाँनिर भ्यालुजहरू क्यालकुलेट गरौँ। यसको भ्यालुजहरू हेरौँ है त, के के भ्यालुजहरू आउँदो रहेछ। सजिलै छ क्यालकुलेसन्सहरू गर्नको लागि। यहाँनिर 1989मा के छ? यहाँनिर 10 छ, यहाँनिर 13 छ, यहाँनिर 15 छ, यहाँनिर 20 छ, यहाँनिर 10 छ, यहाँनिर 8 छ। अब यक्स क्यालकुलेट गर्नको लागि हामीले के गर्न सक्छौँ? अब एक्सको भ्यालु यहाँनिर क्यालकुलेट गरौँ। एक्सको लागि हामीले यहाँनिर के गर्न सक्छौँ भने अब सुरुमै यरको नम्बरहरू क्यालकुलेट गरौँ है। 1 2 3 4 5 6, छवटा छ। अब यो त इभन भयो। इभन भइसकेपछि हामीले कसरी क्यालकुलेट गर्छौँ भन्दा यक्स इक्वल्स टु यहाँनिर टी माइनस, अब मिडल इयर त कसरी क्यालकुलेट गर्ने? यहाँनिर मिडल इयर त्यत्तिकै छैन। मिडल इयर क्यालकुलेट गर्नको लागि arithmetic mean of two middle years गर्छौँ। ठिक छ। Arithmetic mean of two middle years भनेको 1 2 3 4 5 6 छ। 1995 र 1998लाई टु मिडल इयर्स मान्न सकिन्छ। 1995 र 1998 बाई 2 भनेको के हुन्छ? 1997.5 हुन्छ है। यति कुरा बुझियो। ठिक छ। हामीले दुईटा मिडल इयर्सको के गर्यौँ त? एभरेज लियौँ। टी माइनस 1997.5 छ डिभाइडेड बाई अब पिरियड 89, 90, 91, 92, यहाँनिर 3 हुने भयो है। अघि मैले भने जस्तै गनेर काम गर्न सकिन्छ। अब कति कति भ्यालुजहरू आउँछ यहाँ क्यालकुलेट गर्दै जाउँ। यहाँनिर -5 आउँछ, यहाँनिर -3 आउँछ, यहाँ -1 आउँछ, यहाँ 1 आउँछ, यहाँ 3 आउँछ, यहाँ 5 आउँछ।
अब यक्स र वाइ, यो भनेको हाम्रो वाइको भ्यालु भयो, यता यक्स छ। यक्स why calculate गर्दा यो -50, यो -13 3 is 39, -15, यहाँनिर 20, यहाँनिर 30, यहाँनिर 40। एक्स स्क्वायर भनेको 25, 9 1 1 9 25 भनेर छ। अब समेसन why हेरौँ। समेसन why भनेको 20 30 40, 40 प्लस 15 भनेको 55, 55 र 21 भनेको कति हुन्छ? 76 हुन्छ है। अब समेसन एक्स कति हुन्छ? 0 हुन्छ, अभियस कुरा हो होइन। इभन नम्बरको लागि बुझ्नुभयो होला, दुईवटा मिडल इयर्सको सम गर्ने, एभरेज गर्ने, त्यसपछि टाइम पिरियडले डिभाइड गर्ने। अब समेसन एक्स why भनेको के हुन्छ? यहाँनिर 70 हुन्छ र समेसन एक्स स्क्वायर भनेको के हुन्छ? -14 हुन जान्छ है। अब यहाँबाट हामीले ए को भ्यालु क्यालकुलेट गर्ने। ए भनेको के हुन्छ? समेसन why by an हुन्छ। यन भनेको कसरी क्यालकुलेट गर्न सकिन्छ त? अब यहाँनिर हेर्नुहोस् है, हाम्रो यो 3 भयो। यहाँनिर एउटा कुरा के छुट्यो भने यहाँनिर 2ले पनि मल्टिप्लाई हुन्छ, मैले त्यो कुरा भन्न बिर्सेछु, त्यही भएर चाहिँ -5 आउँछ है। यहाँनिर ठ्याक्क 2ले मल्टिप्लाई भएर चाहिँ -5 आएको हो। समेसन why by an गर्नु पऱ्यो। 76 डिभाइडेड बाई 6 भनेको कति आउँछ? 12.67 आउँछ। बी भनेको summation x y divided by summation x square equals to -14 by 70 हुन्छ, इक्वल्स टु -0.2 छ। यहाँनिर कति आउँछ? Y equals to 12.67 minus 0.25 x भनेर आउँछ होइन, 0.25 x भनेर आउँछ। अब स्लोप के आएछ त? यहाँ नेगेटिभ आएछ। स्लोप नेगेटिभ आउनु भनेको के हो? हाम्रो त डिक्रिजिङ ट्रेन्डमा छ होइन। स्लोप नेगेटिभ आउनु भनेको हाम्रो डिक्रिजिङ ट्रेन्डमा हामीले काम गरिरहेछौँ। अब ट्रेन्ड भ्यालुजहरू भेटौँ। यहाँनिर वाइई लेख्नुपर्छ। ट्रेन्ड भ्यालुज कति आउँछ? 13.67, त्यसै गरी 13.27, त्यसै गरी 12.87, 12.47 अनि 12.07 र फाइनल्ली 11.67 भनेर आउँछ। यसरी हामीले ट्रेन्ड भ्यालुजहरू पनि भेट्यौँ है, ट्रेन्ड भ्यालुजहरूको क्यालकुलेट गऱ्यौँ, ठिक छ। र हामीलाई के थाहा छ? Since b equals to -0.25, this shows that the sales have a decreasing trend भनेर भन्न सकिन्छ, ठिक छ। अब exact decreasing rate of sales कति हुन्छ? Hence exact decreasing rate of sales equals to हामीले कसरी झिक्न सकिन्छ त यो कुरा भन्दा यहाँनिर 2/3 टाइम्स 0.25 गर्नु पर्यो। यो इक्वल्स टु कति हुन्छ? 0.133, 0.133, यसरी क्यालकुलेट गरौँ। यहाँनिर 2/3 छ, 2/3 टाइम्स 0.25 भनेको 0.1167 भनेर आउँछ। 0.1667 छ, टाइम्स 1000 गर्नु पऱ्यो किनभने थाउजन्डमा छ। टाइम्स 1000 भनेको कति आउँछ त? 166.67 आउँछ रुपिज है त। यसरी हामीले exact decreasing rate of sales भनेर चाहिँ क्यालकुलेट गर्न सकिन्छ, ठिक छ। Exact decreasing rate of sales यसरी हामीले क्यालकुलेट गर्न सकिन्छ यहाँनिर है। दुईवटा क्वेसन्सहरू हामीले हेऱ्यौँ, यसरी जस क्यालकुलेसन सजिलैसँग गर्न सकिहालिन्छ। कहीँनिर बुझ्नु भएको छैन भने सोध्न सक्नुहुन्छ है। अर्को छ अब हाम्रो measurement of seasonal variation, measurement of seasonal variation भनेर छ। अब मेजरमेन्ट अफ सिजनल भेरिएसनमा के गर्न सकिन्छ त हामीले? पहिलो कुरा त सिजनल भेरिएसन भनेको के हो भन्ने कुरा आउन सक्छ दिमागमा। सिजनल भेरिएसन भनेको एउटा repetitive and predictable movement around the trend line in one year or less. जुन एउटा ट्रेन्ड लाइन हामीले जुन अगाडि कम्पोनेन्ट्स भनेर पढाएको थियौँ नि है, मल्टिप्लिकेटिभ ट्रेन्ड र एडिटिभ ट्रेन्डहरू भनेर पढाएको थियौँ, त्यति बेला हामीले जुन रेपिटेटिभ हेरेका थियौँ नि, जस्तै प्रत्येक वर्ष दसैँमा चाहिँ के हुन्छ भन्दाखेरि कपडाको बिक्री एकदमै धेरै स्पाइक हुन्छ, माथि बढ्छ, होइन? हो, त्यसलाई नै के भन्छ त एउटा रेपिटेटिभ। त्यसरी चाहिँ एउटा सिजनल भेरिएसन्सको कुरा आउँछ र सिजनल भेरिएसन्सहरू डिटेक्ट गर्नको लागि अब यो कामहरू गरिन्छ अथवा कस्तो खालको सिजनल भेरिएबल्स आउँछ, त्यो बेलामा किन त्यति स्पाइक्सहरू आयो भन्ने कुराहरू आउन सक्छ। किन सिजनल भेरिएसन निकाल्नु पर्यो भन्दा पास्ट प्याटर्न्सहरूको चेन्जेसहरू हेर्नको लागि, त्यसै गरी फ्युचर्समा युज गर्नको लागि। जस्तै यसपालि 1 करोडको कपडा बिक्री भयो भने सायद अर्को वर्ष कति कपडा बिक्री होला, होइन? दसैँमा 1 करोडको कपडा बिक्री भयो भने अर्को वर्ष कति हुनसक्छ, मैले कति मगाउनु पर्ला, एउटा एस्टिमेट त गर्नु पऱ्यो नि। हो, यो सिजनल भेरिएसन्सको स्टडीले त्यो काममा मद्दत गर्छ, ठिक छ। र सिजनल प्याटर्न कस्तो हुन्छ, कस्तो खालको हुन्छ भन्ने कुरा हामीलाई थाहा भयो भने हामीले त्यसलाई टाइम सिरिजमा एलिमिनेट गरेर एउटा जेनरल ट्रेन्ड बनाउन सक्छौँ, होइन? टाइम सिरिजबाट एलिमिनेट गरेर ट्रेन्ड बनाउन सकिन्छ, त्यो कुराको लागि चाहियो। र अब सिजनल भेरिएसन्स मेजरमेन्टको लागि हामीसँग के छ भन्दा मेथोड अफ सिम्पल एभरेजेस छ, मेथोड अफ सिम्पल एभरेजेस। दोस्रोमा के छ? रेसियो टु ट्रेन्ड मेथोड भनेर छ। तेस्रोमा के छ? Ratio to moving average method, ratio to moving average method भनेर छ। र चौथोमा के छ? लिङ्क रिलेटिभ मेथोड भनेर छ, लिङ्क रिलेटिभ मेथोड भनेर छ। हाम्रोमा चाहिँ अहिले यहाँनिर पढ्ने भनेको हामीले एउटा मेथोड अफ सिम्पल एभरेजेस पढ्छौँ र दोस्रो हामीले स्टडी गर्ने भनेको चाहिँ दुईटामा हामीले स्टडी गर्ने भनेको एउटा यो रेसियो ट्रेन्ड भयो, होइन, या सिम्पल एभरेजेस भयो र ratio to moving average method, यो दुईवटा मेथडहरू चाहिँ के गर्छौँ हामी? स्टडी गर्छौँ है त। जेनरलमा यही दुईवटा मेथडहरू स्टडी गर्छौँ।